गोसाइकुण्ड जानको लागि हामीहरू चाहिँ टोखालो बाटो हुँदै गइरहेछौँ। चाहिँ एकदमै राम्रो थियो।
ओइ बोतली।
जाँदो रहेछ।
गोसाइकुण्ड महादेवको ठाउँ भनेपछि पार्वती कुण्ड महादेवको बढेको ठाउँ हो। खास पार्वती कुण्डै राख्नुपर्ने हो कि त्यो प्रख्यातको लागि कि
गाडीमा चाहिँ हामीले एकदम रमाइलो अङ्कलहरू भेटेको थियौँ।
नाम चल्नको लागि, प्रख्यातको लागि त त्यसरी गऱ्यो भने त अनि पर्यटक पनि आउँछ, दर्शन गर्ने मान्छे पनि आउँछ के भन्छ, अनि व्यापार हुन्छ नि त।
उनीहरूले चाहिँ एकदमै हँसाइ गर्दै थियो। अनि पार्वती कुण्ड र लाइक गोसाइकुण्डभन्दा तल चाहिँ पार्वती कुण्ड रहेछ।
अब सेदिङमा भनेपछि त्यो मन्दिरको कुण्डै हाम्रो तामाङ भाषा।
अनि त्यसको नाम चाहिँ अनि आमा छोरी हो कि समथिङ त्यही भएको रहेछ। त्यो चाहिँ तामाङ भाषाबाट राखेको हो। अनि उहाँहरूले भन्दै हुनुहुन्थ्यो कि त्यसको नाम चाहिँ पार्वती कुण्डै भएको भएर मान्छेहरू घुम्न आउँथ्यो होला, यस्तो
गुम्बा छ, कुण्ड छ,
तिनीहरूले बोलेको भिडियो बनाएको मैले।
त्यस्तो भनेर भन्दै हुनुहुन्थ्यो। मैले सुन्दै थिएँ।
गोसाइकुण्डलाई चाहिँ तामाङ भाषामा केही भन्दैन।
एकदम रमाइलो भएको थियो उहाँहरूसँगको ट्रिप चाहिँ।
गोसाइकुण्डै हो।
ए ल ठिक छ।
उहाँहरू चाहिँ धुर्मुससँग जाँदै हुनुहुन्थ्यो।
जस्ट लुकिङ लाइक वाउ, म त आकाशमै पुगेँ यार।
बाटोमा धेरै गाडीहरू यस्तो रमाइलो थियो, यस्तो रमाइलो थियो, यस्तो लागेको थियो।
अब वाउ, कति राम्रो।
यस्तो
त्यही भएर आउन त बाइकमै होइन, बाइकमा भए कस्तो मजा आउँछ।
बादलहरू अनि कोहिरोहरू राखेको थियो होइन।
Look at my condition यार, म धेरै हिँडेको छैन।
अनि हामीहरू ओर्ल्यौँ धुन्चेबाट हिँड्दै हिँड्दै पुग्यौँ।
हामीहरू यहाँनिर मिनी गोसाइकुण्ड आइपुग्यो अरे होइन।
अनि गोसाइकुण्ड भन्ने ठाउँमा पुगेका थियौँ है। यो चाहिँ मेरो हालत यस्तो भइसकेको थियो। यस्तो राम्रो थियो त्यहाँनिर है। अनि हामीहरूको चाहिँ बाटोमा जाँदाखेरि एउटा अर्को ग्रुपसँग भेट भएको थियो।
गोर्खा मनका मना
एकदम रमाइलो भयो। अनि हामी त्यो ग्रुप र हामीहरू चाहिँ एउटै होटलमा बसेका थियौँ।
लगाइहालौँ भने नि ठिक छैन जमाना, बहिनीलाई भेटेको तिर्सना मेटेको गोर्खा मनका मन।
अनि गीत गाउँदै नाच्दै गएको थियौँ बेलुका।
खतरा यार बवाल। लगाइहालौँ भने नि ठिक छैन भने नि ठिक छैन।
यो चाहिँ भोलिपल्ट बिहान हो।
बाई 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 भन्नु न।
हामीहरू त्यहाँको त्यहाँ हामी बसे चाहिँ चन्दनबारीमा बसेका थियौँ। अनि त्यहाँको लामाहरूको त्यहाँको तामाङहरूको कार्यक्रम थियो। अनि हामीहरू उनीहरूलाई बाई भनेर हामी गयौँ। बाटोमा इनर्जी ड्रिङ्कहरू खाँदै खाँदै अनि मैले भिडियो पनि लिएँ एउटा राम्रो। यो चाहिँ चन्दनबारीबाट माथि हो, चोलानपाटीभन्दा पनि माथि होला यो त अझ माथि हो माथि।
आउनुभयो त्यसको लागि धन्यवाद।
अनि हामी त्यहाँ गएर खाना खायौँ। अनि उहाँले चाहिँ एकदम मिठो खाना खुवाउनु भएको थियो क्या हामीलाई। यो चाहिँ लौरी बिना हो।
यताबाट है त।
I'm enjoying है गाइस। यति बेला चाहिँ लाइक म रेस्ट गर्दै थिएँ अनि अलिअलि भिडियोहरू पनि लिएँ।
छेको छेक्यो देउराली डाँडा हँसो र कुहिरोले जहाँ गए पनि।
Finally we are in Gosaikunda. म चाहिँ मेरो टिमभन्दा एक घन्टा अगाडि नै गोसाइकुण्ड पुगेको थिएँ। अनि मैले त्यहाँनिर एकदम मजाले बसेँ म। एक घन्टा चाहिँ म गोसाइकुण्डको त्यो सुन्दरतामा नै हराएको थिएँ।
गोसाइकुण्ड आएर हो कि क्या हो, गोसाइकुण्डको सुन्दरताले सायद मलाई पनि प्रीति देखाइदियो क्या, आफूले आफूलाई प्रीति फिल भयो।
मलाई चाहिँ अनि उहाँहरू पुगेर नुहाएर पूजा गरेर तिन धारा त्यो त्रिशुल धारामा गएर जल लिएर आउने बेलासम्म पनि मलाई लाइक हुन्छ नि त्यहाँबाट उठ्नै मन लागिरहेको थिएन क्या।
ट्रेक आउन चाहिँ गाह्रो छ होइन, त्यो नेक्स्ट लेभलको गाह्रो पनि छैन, आउन त म 2 दिनमा आइपुगिन्छ।
भिडियोहरू बनाउँदै के के गर्दै बस्दै थिएँ म चाहिँ।
अमेजिङ के गाइस, जस्ट वाउ। यहाँ नुहाएपछि यस्तो रिफ्रेसिङ फिल हुन्छ। फर the first time मलाई नुहाउँदाखेरि जाडो भएन क्या। हिँड्नु आउँछु।
मैले चाहिँ लाइक मलाई यो ठाउँबाट फर्केर फेरि लौरी बिनामै आएर बस्नु मन थिएन, तर पनि हामी आएर मैले कम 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 भात खाएँ। यस्तो यस्तो मिठो थियो त्यहाँको खाना, यस्तो मिठो थियो। मेरो मुख थाकेर त्यस्तो भएको छ। मकबरी खुर्सानी टोक्दै भात खाँदै।
आले कि के होइन नाम को?
आले भनेको भाइ।
अनि फेरि मैले यो चाहिँ पछि नै यही भिडियो हालेँ, किनभने मलाई यो भिडियो एकदम राम्रो लागिरहेको थियो। त्यहाँनिर सबै पिङ्क कलरको फुल अनि पर्पल कलरको फुलहरू फुलेको थियो। यो चाहिँ भोलिपल्ट बिहान लौरी बिनामै हो। कस्तो राम्रो देखाएको थियो, कस्तो राम्रो देखाएको थियो क्या। तल झर्ने बेलामा मैले यो भिडियो बनाएको हो। यो चाहिँ बाटोमा लाइक मलाई चाहिँ कसले पनि बुके दिएको थिएन, अनि मैले मेरो ग्रुपमै जानुभएको एकजना दाई हुनुहुन्थ्यो, अनि मैले दिनु भनेको थिएँ। अनि यो दाईको सायरी पनि एकदम गजब छ, एकदम राम्रो छ यो सायरी सुन्नै।
कसरी कसरी आमाको मन रसाउँछ कसरी कसरी। तपाईँ आफै जानुस् कुरा मिल्दैन, तपाईँ आफै जानुस् कुरा मिल्दैन, दलालले कुरा मिलाउँछ कसरी कसरी। सम्झनाले सताउँछ कसरी कसरी, आमाको मन रसाउँछ कसरी कसरी। न कुनै खबर न कुनै ठेगाना, न कुनै खबर न कुनै ठेगाना, वर्षौँ पुरानो याद आउँछ कसरी कसरी। सम्झनाले सताउँछ कसरी कसरी, आमाको मन रसाउँछ कसरी कसरी। जिन्दगी जिउँदै जानु
सायरी होइन, यसलाई गजल भन्छ। मैले मिस्टेकनली सायरी भनेछु, त्यसको लागि सरी।
आफ्नैले पराया बनाउँछ कसरी कसरी। जिन्दगी जिउँदै जानुस् थाहा पाउनुहुन्छ, आफ्नैले पराया बनाउँछ कसरी कसरी। सम्झनाले सताउँछ कसरी कसरी, आमाको मन रसाउँछ कसरी कसरी। कानुनका दफाहरू छलफल गर्दा हुन्, कानुनका दफाहरू छलफल गर्दा हुन्, हत्याराले छुटकारा पाउँछ कसरी कसरी। कानुनका दफाहरू छलफल गर्दा हुन्, हत्याराले छुटकारा पाउँछ कसरी कसरी। सम्झनाले सताउँछ कसरी कसरी, आमाको मन रसाउँछ कसरी कसरी।
अनि पशुपति आएर चाहिँ हाम्रो यात्रा सकिएको थियो। Bye bye.